सर्दु खोलानिर हामी आएका छौँ र यहाँ चाहिँ यो खोलामा चाहिँ अब धराने स्थानीयहरूले पनि यहाँको गिटी बालुवा उठाउन दिँदैन त स्थानीयलाईसम्म। तर यहाँ चाहिँ के देखिराखेको छ भने भारतबाट डोजर टिप्परहरू लिएर चाहिँ यहाँको बालुवा गिटीहरू चाहिँ ओसारिराखेको अवस्था छ। त्यही कारणले अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ यो सर्दु खोलामा चाहिँ यसरी धरानको सर्दु खोलामा चाहिँ यसरी चाहिँ यी डोजरहरूले गिटी बालुवाहरू ओसारिराखेको छ र यति बेला कोही बोल्दैन है। नेकपा काङ्ग्रेसका नेता कार्यकर्ताहरू कोही पनि बोल्दैन, किनकि माथि प्रचण्डको, केपी ओलीको, सेरेको हुकुम पालन गर्नुपर्ने हुन्छ उनीहरूले। यसरी दास र नोकर भएका छौँ। भरे एउटा भानुचोकमा एउटा नेकपा अथवा काङ्ग्रेसको कुनै पनि नेताको एउटा सभा राखौँ, त्यहाँ मान्छे भरि अटी नअटी हुन्छ। तर आज यसरी देश खोला नाला बेचिँदा किन बोल्दैन? त्यही कारणले अब तपाईँ हामी जाग्नुपर्छ। भ्रष्ट पार्टीहरूको, भ्रष्ट व्यक्तिहरूको दास र नोकर भएर नबसौँ। यसरी चाहिँ गिटी बालुवाहरू यहाँबाट दुई कि दुई ओसारिन्छ। यसले चाहिँ ठुलो हानि पर्न सक्छ है। धरानवासीलाई यसरी चाहिँ खाल्डामा लगाइँदैछ। यसरी चाहिँ बोकिराखेको छ। यहाँ धरानी जनताहरूलाई, स्थानीयहरूलाई यहाँ गिटी बालुवा निकाल्न दिँदैन। तर हेर्नुहोस् यहाँ भारतले चाहिँ सजिलैसँग निकालेर लान सक्छ। त्यसरी चाहिँ जनतालाई दबाएर राखेको छ। त्यही कारणले यी भ्रष्ट पार्टी नेकपा, एमाले, माओवादी, काङ्ग्रेसका हामी दास भएर नबस्छौँ। यसरी देश सकिसक्यो, खोला नालाहरू यसरी बेचेर खाइसके सोसकेहरू। खोलामै यति धेरै गहिरो बनाइसक्यो यो है। यहाँ हेर्नुहोस्, यसरी चाहिँ खोला नाला बेचेर खाएका रहेछन् नेकपा र काङ्ग्रेस, एमाले, माओवादी के के भन्छ ती चोरहरू सबै शोषकी पण्डित, सत्ताधारी शोषकी पण्डितहरू छन्। यिनीहरू देशको लागि, देशको हितमा अलिकति पनि काम गर्न चाहँदैन, देश र जनतालाई दबाएर राख्न चाहन्छन् यिनीहरू। यो भारतको गाडी है, यस्तो हुन्छ। यसरी चाहिँ यहाँ सर्दु खोलाको गिटी बालुवा ओसारिन्छ। यो जुन नदी नाला भारतलाई बेचेको भन्ने कुरा छ यही हो। हेर्नुहोस् है, यसरी यी शोषकीहरूको गाडी नम्बर प्लेटबाट बिना बेगर पनि चलाउनु पाउँछ। यो चाहिँ शोषकीहरूको गाडी है, हेर्नुहोस् है, नम्बर बेगर चलाउनु पाउँछ क्या। तर सर्वसाधारणले अहिले लकडाउनको बेलामा बाइक लिएर निस्क्यो भने पुलिसले डन्डा हानिहाल्छ अनि बाइक पनि खोसेर राखिदिन्छ। यसरी चाहिँ सरकारले शोषण गरिरहेको छ। हेर्नुहोस्, ए नम्बर प्लेट, नम्बर बेगरको गाडीहरू, पहेँलो प्लेट त छ तर नम्बर छैन।